क्याम्पसमा क्याम्पस प्रमुखको रूपमा रहेँ र यो क्याम्पस प्रमुखको रूपमा रहँदाखेरि यो जुन 8 महिना हामी अर्को व्यवस्था नभएसम्म 8 महिनाभन्दा बढी रहन पर्यो र टाइममा नियुक्ति हुन सकेन, यो यहाँहरूलाई जगजाहेर छ। र जति बेला म यस क्याम्पसमा क्याम्पस प्रमुखको रूपमा थिएँ त्यति बेला देश कोभिडको महामारीको चक्करमा थियो। 2 वर्षसम्म हामी कोभिडलाई खेप्यौँ, तर त्यो कोभिडलाई पार गर्दै विभिन्न उसलाई पार गर्दै आज यो उसमा आएका छौँ। यहाँसम्म आउँदाखेरि धेरै आरोह अवरोहहरू, धेरै अप्ठ्यारा नभए पनि यहाँहरूको सरसहयोगले ती सबैलाई पार गरेर सफलतापूर्वक यहाँ हामी छौँ। र समग्रमा 62वटा क्याम्पसमध्ये सायद क्याम्पस बन्द भएर क्याम्पस उसमा नबसेको अथवा ऊ नगरेको आरआर क्याम्पस नै पहिलो होला। यस अगाडिका पदाधिकारीज्यूहरू जो हुनुहुन्थ्यो उहाँहरूले पनि त्यसलाई व्यक्त गर्नुभएको हुनाले म उहाँहरूको उसलाई पनि सापटी लिएँ। त्यो भएको हुनाले हामी समझदारीमै क्याम्पस चल्यो भन्ने लाग्छ। र यसमा यो क्याम्पस चलाउने क्रममा अहिले विनोद सरले भन्नुभयो र अहिले हामी जति बेला आएका थियौँ त्यति बेला ठ्याक्कै भवन त उही हो पुरानै, त्यति बेला हामी सुरु गर्छौँ भन्ने अवस्थामा पनि थिएन। एउटा कोभिडको महामारी थियो, अर्को हाम्रो आर्थिक स्थितिले धान्छ कि धान्दैन भन्ने थियो। तर यो 4 वर्ष 4.5 वर्षको अन्तरालपछि अहिले विनोद सरले अहिले भनिहाल्नुभयो, म नबनाऊ भनेको थिएँ। अब 33 करोड हाम्रो फिक्समा छ, 1 करोड हामी जर्नलिजमलाई तिर्यौँ, यो यही बिचमा तिरेको हो त्यो पैसा। र अरू चाहिँ 8-10 करोडको उसमा अब यो हाम्रो अहिले तलब खाने किस्ता आएको छैन, अब 5-7 करोड अब हाम्रो चल्ती उसमा पनि छ। त्यो भएको हुनाले हामी यो साउनको उसमा हेऱ्यो भने 42-43 करोडको हाराहारीमा हाम्रो थियो। यो बिचमा पनि ट्रान्जेक्सन भएको होला, विद्यार्थीले फी तिरेका होलान् र हाम्रो उताबाट आउने पैसा पनि बाँकी छ। तर त्यो भन्दैमा आर्थिक उसको कुरा आएको हुनाले यस बिचमा म के भन्न चाहन्छु भने यसभन्दा विगतमा जुन ब्याङ्कको ब्याज दर थियो त्यो ब्याज दर घटेर 3%मा भएको छ। र 3%मा भएको 3% ब्याज दरमा पनि उसले दिने पैसामा फेरि संस्थागत भएको हुनाले ट्याक्स काट्छ 15%भन्दा बढी। त्यो भएको हुनाले हामी धेरै उत्साहित हुने अवस्था छैन। त्रिभुवन विश्वविद्यालयले जुन हामीलाई पहिला 2000 बढाएको थियो त्यो पैसा दिएन, 15% बढायो त्यो पनि एक वर्षको पैसा दिएन। र अब यो हाम्रो अडिटको प्रक्रिया हेर्ने हो भने हामीले जुन बजेट यहाँबाट बनाएर पठाएको थियौँ यो उसमा पनि अस्ति गर्दाखेरि हामी जुन यहाँको टिचर र कर्मचारीलाई टाउको गरेर यति बजेट लाग्छ भनेर ठ्याक्कै त्यो बजेटको जुन हो त्यो पठाएको पनि हाम्रो क्याम्पसको करिब 40 लाखभन्दा बढी खर्च भएको रहेछ। अनि अडिटले यो त स्वीकृति लिनपर्छ भन्यो। स्वीकृति हाम्रो पैसा हामी आफै उनीहरूले जति हाल्न पर्ने त्यो नहालिदिएर यहाँबाट खुवाउँदाखेरि पनि अनि फेरि स्वीकृति चाहिने, उनीहरूले त बजेट दिनुपर्ने हो भनेर पनि डिबेट भयो। यस किसिमका प्रक्रियाहरू निरन्तर छन्। अब त्यसमा हामी सजग हुनुपर्ने जरुरी छ र सबै हामी एकजुट भएर बन्यो भने आरआर क्याम्पस अब कसैको मुख ताकेर बनाउन पर्ने अवस्था रहँदैन, हामी पनि बनाउन सक्छौँ र सुरु गऱ्यौँ भने सहयोग गर्ने हातहरू धेरै छन्। त्यो भएको हुनाले यसलाई धेरै समस्याको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन, तर इन्भाइरोमेन्ट हामी बनाएर जानुपर्छ। हामी अब यसलाई बनाउनको लागि विद्यार्थी, शिक्षक, कर्मचारी सबैले यो हाम्रो र हाम्रो भविष्यसँग जोडिएको ठाउँ हो, यसलाई सुदृढ गरेर जानुपर्छ भन्ने हाम्रोमा सबैमा इच्छा शक्ति भयो भने हामी त्यसमा लाग्न सक्छौँ। अब त्यो प्रसङ्ग उठेको हुनाले मैले त्यो कुरा उठाएँ। र यस बिचमा हामी अर्को कुरा काठमाडौँ महानगरपालिकासित हामी सम्पर्कमा रह्यौँ, त्यसैबाट प्रोग्राम पनि चलायौँ। वार्षिक 15 लाख 3 वर्ष दिइसकेको छ, अहिले पनि हामी पेस गरिसकेका छौँ। र यो जुन 77 सालमा सायद म आउँदा आउँदै यो ढलको महामारी प्रब्लम थियो, यो यहाँ हाम्रो जुन अहिले फोटोकपी छ त्यो फोटोकपी कक्षा कोठाहरू सबै डुबानमा थिए।
त्यति बेला समाधान गर्दै अहिले महानगरपालिकाले को ओडाले, उहाँ वडा अध्यक्ष, उहाँ हाम्रो व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ सदस्य पनि हुनुहुन्छ र उहाँबाट यदि हामी चाह्यौँ भने धेरै हेल्प लिन सक्ने अवस्था छ क्याम्पसले र त्यसलाई हामी सदुपयोग गर्न सक्यौँ भने र ढलको समस्या अहिले पुरै समाधान भएको छ। वडाले आफ्नै सहयोगमा आफ्नै इनिसिएसनमा त्यो सम्पन्न गरिदिएको छ। र अब अरू भएका गरेका कुराहरू यहाँहरूसित जगजाहेर छ, मैले भन्नु पर्दैन। र हामी सबैभन्दा ठुलो कुरा भनेको हामी सबै एउटै परिवार हो, हामी सबै एउटै परिवारभित्रका हौँ भन्ने जुन वातावरण हामी जबसम्म बनाउँदैनौँ त्यति बेलासम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यो वातावरण सायद अहिले यो पिरियडमा चुनावको अवस्थालाई छोडेर अरू अवस्थामा विद्यार्थी सङ्गठनका जुन प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले एकदमै सहयोग गर्नुभयो। हाम्रो जुन फ्रीसिपको स्कलरसिपको अवस्था थियो, त्यो स्कलरसिपको अवस्थालाई हामी यसभन्दा पहिला भोगेका थियौँ। सरहरूले म्याडमहरूले लाइन देख्नुभएको थियो, त्यो लाइन अब देखिने छैन र उनीहरूले बल्खुको जुन मेरिट हो त्यो मेरिटको आधारमा र नेपाल अधिराज्यको जुन संविधानले परिपालन गरेको हो त्यस अनुसार गर्नमा हामी सफल भएका छौँ। यो सफलता भनेको यहाँहरू सबैको हो र त्यसमा यो कार्यकालमा खटिने सहायक क्याम्पस प्रमुख ज्यूहरू Ram Karki sir, Pramila ma'am, Dolraj sir, Devi sir अनि बुद्धि सर लगायत सबैले यसमा यो जुन हाम्रो स्कलरसिपको प्रब्लम पहिला थियो त्यसलाई समाधान गर्न सहयोग गर्नुभयो। त्यति मात्रै होइन, यसमा अब विद्यार्थीको लागि जो पढ्छ त्यसलाई सहयोग गर्ने उसमा यदि हामी इमान्दार भयौँ र समाजले पतायो भने त्यो गर्न सक्ने अवस्था छ। अहिले हामी विद्यार्थीको स्कलरसिप जसले पढ्छ त्यसको लागि 12 लाख फिक्स डिपोजिटमा छ र त्यो फिक्स डिपोजिट 12 लाख यही क्याम्पसको स्थापना गर्नुहुने कृष्णराज अर्यालको सुपुत्र प्रवीण अर्यालले र बिनुबाबा म्याम जो यहाँ पनि पढाउनु भयो पोलिटिकल साइन्स उहाँको र विष्णुबहादुर सिंह उहाँहरूको विष्णुबहादुर सिंहको 1 लाख र अनि बिनुबाबा म्यामको 4 लाख र प्रवीण अर्यालले 7 लाखको गर्नुभएको छ। त्यो गर्दाखेरि हामी यहाँ आउँदाखेरि सबैभन्दा अचम्मको कुरा त के हो भने उहाँहरूले नगद 7 लाख लिएर यहाँ मेरो टेबलमा फालिदिनु भयो, म स्कलरसिपको लागि यो गर्छु भनेर। हामी न उहाँहरूसित एप्रोच गरेका थियौँ न उहाँहरूले कुरा गर्नुभएको थियो, त्यो नै आश्चर्य लाग्यो र उहाँहरूलाई कति माया रहेछ त। त्यो अहिले हामी समाजमा हेऱ्यो भने पैसाको लागि जे पनि मरिहत्ते गर्ने मान्छेहरू हामी देखेका छौँ। त्यसले उहाँहरूले पनि केही गर्न सक्नुहुन्थ्यो होला, तर उहाँहरूले त्यति मात्रै गर्नु भएन, यहीँ मेरो टेबलमा ल्याएर फालिदिनु भयो। तर यो टेबलमा ल्याएर यो राखिदिएको पैसा मैले सिधै गर्नु पर्दैन सर म्याडम, ब्याङ्कमा राखिदिनु अनि लेखामा त्यो भाउचर भरेर दिनुभन्दा त्यो उहाँहरूले दिनुभयो। त्यस्ता मान्छेहरू अहिले पनि समाजमा धेरै छन्। त्यो भएको हुनाले अब उहाँहरूलाई यो उसमा जुन उ गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई हामी सधैँ सम्झिरहनेछौँ। कृष्णराज अर्याल जबसम्म यो उ रहन्छ त्यसलाई सम्झि नै रहनेछौँ र यस अवधिमा अरूभन्दा पनि हामी सबैभन्दा बढी एकाडेमिक इन्भाइरोमेन्ट बनाऊँ भनेरै लागेको, एकाडेमिक इन्भाइरोमेन्ट बनाऊँ, रिसर्चका कामहरू गरौँ, अब यसमा एकाडेमिक सुधार गरौँ र सक्यो भने अरू पनि गरौँला भनेर परिस्थितिले कति साथ दियो कति दिएन। यो एकाडेमिक सुधार गर्ने क्रममा हामी आरएमसी गठन गऱ्यौँ। आरएमसी गठन गरेर पहिला एउटा मात्रै जर्नल हामी वर्षमा निकाल्थ्यौँ। त्यसमा म आउँदा बित्तिकै त्यो कोभिडको उसमा पनि Anand sir chief editor Rudra sir भएर त्यो टिमले एउटा निकाल्यो। त्यसपछि हामी महसुस गऱ्यौँ यो इन्टरनेसनल स्तरमा पनि कम्तीमा 3 वर्ष 4 वर्ष एडिटर नफेरौँ, अब त्यसको ऊ नफेरौँ भनेर हामी रुद्र सरको संयोजकत्वमा बनाएका थियौँ 3 वर्षको लागि। त्यो पनि म्याद सिद्धिसकेको छ। त्यो भएको हुनाले यो कार्यभार पदम सरमा आएको छ। अब एडिटोरियल बोर्ड बनाएर त्यो उसलाई अगाडि बढाउने। तर हामी आरएमसी मार्फत पेपर त कल गरेका छौँ। पेपर कल गर्दा गर्दै पनि उहाँहरूले जुन इनिसिएसन लिनुभएको छ त्यो सराहनीय छ। र यो अवधिमा रुद्र सर र हाम्रो नवराज सरले यस काममा अहोरात्र खटेर कतिपय अवस्थामा जर्नल निकाल्दाखेरि 10 10:30 बजीसम्म यही क्याम्पसमै वा त्यही सानो रुममा बसेर उहाँहरूले काम गर्नुभएको छ। त्यो एकदमै सराहनीय छ। यसको लागि म उहाँहरूप्रति कृतज्ञ छु। र अब त्यसमा आरएमसीको चिफ नवराज थापा सर र हरि सरको म्याद अघिल्लो वर्ष नै सिद्धिएको हो। त्यसमा कम्तीमा अब यो म बसन्जनी सरहरूले सहयोग गरिदिनुहोस् भनेर उहाँहरू आउनुभएको छ। अहिले पनि मेरो पनि म्याद सिद्धिएर फेरि 2-4 महिना हामी के गर्ने के गर्ने भन्ने अन्यलमा पऱ्यौँ। अहिले पनि उहाँहरूले कामलाई अगाडि बढाउनु भएको छ। अब त्यो काममा त्यहाँ पनि आरएमसीको चिफ र त्यो सदस्य को अब तत्काल गर्न पर्ने जरुरी छ। त्यो पदम सरले अब तुरुन्तै त्यसलाई अगाडि बढाउनु हुनेछ। र अब तत्काल गर्न पर्ने कामहरूमा विद्यार्थीका रिजल्ट आइसकेको छ, तर त्यसको जुन स्कलरसिप दिनुपर्ने त्यो स्कलरसिप रोकिएको छ। बुद्धि सरको यो मङ्सिरको 8 गते उहाँको म्याद सिद्धियो। त्यसभन्दा पहिला यही सेरोफेरोमा दुईवटा तिनवटा रिजल्टहरू एकैपटक पनि आएका छन्। त्यो भएको हुनाले विद्यार्थीहरू एकदमै हतारमा छन्, उनीहरूको सिद्धिएको अवस्था पनि छ। र विद्यार्थी कल्याण प्रमुख नियुक्ति गर्नलाई विज्ञापन गर्नु पर्दैन, केही पर्दैन। त्यो भएको हुनाले पदम सरलाई छिटोभन्दा छिटो विद्यार्थी कल्याण प्रमुख नियुक्तिको लागि सिफारिस गरेर अथवा नियुक्तिको लागि प्रोसेस चालेर विद्यार्थीहरूको उसमा जति सक्दो छिटो सहजीकरण गरिदिनु भयो भने त्यो काम सजिलो हुन्छ र त्यो पनि मैले भन्न चाहेँ। र अर्को कुरा, मेरो कार्यकालमा अब पहिलो उसमा त गोविन्द सर अनि डोलराज सर, देवी सर, अनि पहिलो आउँदा आउँदै त अझ गोविन्द सर, वामदेव सर र हरि सर हुनुहुन्थ्यो। र कोभिडको महामारी थियो, यहाँ हामी आउने अवस्था थिएन, हामी अनलाइन क्लासहरू चलाएका थियौँ। र त्यो अवस्थामा उहाँहरूले जुन सहयोग गर्नुभयो, अब यहाँहरूले चाहेर नचाहेर जे जे भने पनि गोविन्द सरले त्यस बेला गरेको जुन योगदान हो, यो योगदान आरआर क्याम्पसमा अविस्मरणीय छ। उहाँले दिनको 13 घन्टाभन्दा बढी समय त्यो जुममा होस् या उसमा टिममा बसेर होस्, उहाँले त्यति बेला यो क्लास चलाउने क्रममा म आउँदा आउँदै त्यो अप्ठ्यारो परिस्थिति थियो, हामी सबै सिकेका पनि थिएनौँ। त्यो परिस्थितिमा उहाँले 14-15 घन्टा गरेर योगदान गर्नुभएको छ। तर त्यसको पारिश्रमिक हामी केही दिन सकेनौँ। युनिभर्सिटीमा त्यस किसिमको खास प्रावधान थिएन र उहाँ त्यो पुग्ने पारिश्रमिक हामी दिन सक्ने रहेन। तर उहाँले म पढेको क्याम्पस हो, म पढेको हो, त्यसलाई म सहयोग गर्छु र त्यसमा त्यो मेरो दायित्व हो भनेर खट्नुभयो। त्यो टिममा हाम्रो केबिजी हुनुहुन्थ्यो अनि श्रीकृष्ण महर्जन हुनुहुन्थ्यो। त्यति बेला हामी हेऱ्यौँ भने अहिले पनि उहाँहरूको कामहरू सम्झन लायक छ। र सुरुमा म आउँदाखेरि प्रशासनिक रूपमा म दक्ष थिइनँ कतिपय अवस्थामा। डोलराज सरले धेरै कुरामा कतिपय कुराहरू भन्न मिल्ने हुनसक्छ, नमिल्ने हुनसक्छ। उहाँले यो काम ठिक हो, यो काम बेठिक हो, यो कर्मचारीको उसबाट आएका यी कामहरू हामी गर्नुपर्छ, यी कामहरू गर्नुहुन्न, यसमा सर अलि बढी हुनुभयो कि हामीलाई अप्ठ्यारो हुन्छ कि भन्नेदेखि लिएर क्याम्पस कसरी सुव्यवस्थित तरिकाले चल्छ भन्ने उसमा उहाँ लाग्नुभयो सुरुकै उसमा। र अब त्यही उसमा एकैपटक अब प्रमिला म्याम पनि आउनुभयो। प्रमिला म्याम आइसकेपछि हामी सकेसम्म यी सबै कुराहरूलाई आर्थिक स्थिति तथा अन्य गतिविधिहरूलाई पारदर्शी रूपमा अगाडि बढाउँ भन्ने क्रममा गयौँ। र जुन प्रशासनिक रूपले डोलराज सरले जति हेल्प गर्नुभयो, यसमा सुशासनको कुरामा र यसलाई पारदर्शी बनाएर लाने कुरामा र हाम्रो जुन ऊ थियो त्यसमा प्रमिला म्यामको योगदान कम छैन। र उहाँहरू जहिले पनि यो क्याम्पसको उसमा क्याम्पसको यताउता भनेको गोविन्द सरले त सधैँ भन्नुहुन्थ्यो, क्याम्पसको केही हामी उ गऱ्यौँ भने त्यो भनेको आमाको रगत खानु बराबर हो। म यहीँ पढेको क्याम्पस हो, त्यो भएको हुनाले यसलाई हामी यही उसमा यही स्पिरिटमा अगाडि बढाउँ भन्नुभएको थियो उहाँहरूले। अहिलेसम्म हामी आउँदाखेरि जुन सहायक क्याम्पस प्रमुख भएर सर म्याडमहरूले यो अवस्थामा लाउनुभयो र यसमा पछिल्लो उसमा हाम्रो राम सर आउनुभयो, बुद्धि सर आउनुभयो। राम सर र बुद्धि सर आइसकेपछि राम सरको अब यहाँ भन्नै पर्छ, एउटा उहाँ कहिलेकाहीँ अरूभन्दा अलि बढी रिसाउनुहुन्छ, तर त्यो रिस तर उहाँले आफूले गर्ने कामहरूमा तर आफूले लिएको जुन जिम्मेवारी हो त्यो जिम्मेवारीमा कहिले पनि पछि सर्नु भएन। र राम सर आइसकेपछि सबैभन्दा सजिलो कतिपय अवस्थामा विद्यार्थीहरूसित डिल गर्ने यो शैक्षिक उसका र उनीहरूले आएर हल्ला गर्ने जुन क्रम हो त्यो क्रमलाई धेरै त त्यहीँबाट पठाइदिनुहुन्थ्यो। अब कहिलेकाहीँ सानातिना उसमा मात्रै हामीहरू अब त्यो शैक्षिक उसमा आओस् अथवा उनीहरूले गर्नुपर्ने कुरामा आओस्। यहाँ त अब हिजो एकजना आएको थियो, एक वर्ष अगाडिको मलाई डेटको चिठी चाहियो भनेर त्यस्ता विद्यार्थी पनि आउँछ र अब त्यस्ता ऊ पनि आउँछ। अब त्यस क्रममा उहाँले डटेर विद्यार्थीसित पनि धेरै कुरामा सामना गर्नुभयो र स्कलरसिप व्यवस्थित गर्ने कुरामा पनि उहाँहरू एकदमै खटेर लाग्नुभयो। र यो टिम स्पिरिटले गर्दाखेरि म धेरै प्रशासनिक अनुभव नभए पनि, धेरै अरू कुराहरू नभए पनि म आफूलाई भाग्यमानी ठानेको छु। र उहाँहरू अहोरात्र खट्दाखेरि सायद हामी अब सजिलै यहाँसम्म आयौँ। र यो बिचमा जुन विभागीय प्रमुख भएर सर म्याडमहरूले आफ्नो विभागको कामहरू सम्हाल्नुभयो, अब त्यसमा धेरै ठुलो अब्सट्याकल कहीँ पनि परेन र उहाँहरूले हाम्रो मेरो जिम्मेवारी हो भन्ने कुरा सबैतिर महसुस गर्नुभयो। र सबैभन्दा ठुलो कुरा हामी अहिले पनि हेऱ्यौँ भने कतिपय क्याम्पसहरूमा प्राध्यापक सङ्घको नेता भयो अथवा केन्द्रको प्रगतिशीलको प्रजातन्त्रवादीको नेता भयो अथवा यहाँ क्याम्पसको नेता भयो भने त्यसले नपढाउने, नपढाइकन हिँड्ने त्यो छ। त्यसलाई हाम्रा अग्रजहरूले पनि त्यसलाई मेटेको हो। र जति बेला महेश सर हुनुहुन्थ्यो त्यति बेला प्राध्यापक सङ्घमा त्यति बेला अरू क्याम्पसमा सायदै पढाउनुहुन्थ्यो, तर महेश पौडेल सरले कुनै पनि क्लास छोड्नु भएन। त्यहीँदेखिको हिस्ट्रीमा अहिले नरेन्द्र सर नेपाल प्राध्यापक सङ्घको महासचिव हो, उहाँले आफ्नो क्लास फुल लिनुभएको छ, छोड्नु भएको छैन। र यहाँ अरू प्राध्यापक हाम्रो सिनियर भनेको अहिले पनि हामी क्याम्पसमा हेऱ्यौँ भने रुद्र सर, किरण सरहरू हुनुहुन्छ, उहाँहरू फुल लोडमा हुनुहुन्छ। र तलसम्म पनि यो हाम्रो माथिदेखि तलसम्म पढाउनै पर्छ र हाम्रो क्लासहरू जिम्मेवारी लिनुपर्छ भन्ने आपसी भावना भएको हुनाले त्यो जुन शैक्षिक गतिविधिहरूसँग भयो त्यसमा समस्या परेन। र यहाँ अहिले पनि हेर्नुभएको छ, हामी कर्मचारीहरू एकदमै न्यून कर्मचारी अत्यन्त गाह्रो चलाएका छौँ। र कोभिडदेखि अहिलेसम्म आउँदाखेरि पनि कर्मचारी साथीहरूको जुन उहाँहरूले सहयोग गर्नुभयो त्यो प्रशंसनीय छ। र सुरुमा हामी आउँदाखेरि जाँच चलाउनलाई ठुलो समस्या थियो। अब त्यहाँ जाँच चलाउने भनेको बिहानको पनि सुशीला म्यामले चलाउनु पर्ने, दिउँसोको पनि सुशीला म्यामले चलाउनु पर्ने, 2-4 महिना अब कति उ गरे त्यो, अनि कोभिड छ, अब जाँच चलाउने उसमा पनि उहाँहरूले त्यो अवस्थामा पनि रहेर सहयोग गर्नुभयो। र अहिले हामी काउन्टरमा हेऱ्यो भने अहिले पनि समस्या छ र काउन्टरमा एकजना रोशनीजीले नै धान्नुभएको छ भन्दा हुन्छ। पहिला 3 सिफ्ट थियो, त्यसपछि 2 सिफ्ट बनायो। 2 सिफ्टलाई उहाँहरूकै बसेर उहाँहरूलाई आग्रह गरेर उहाँहरूकै सहयोगमा 2 सिफ्टलाई 1 सिफ्टमा मर्जर गर्यो। 1 सिफ्टमा मर्जर गरेर हामी चलायौँ र त्यो चलाउँदाखेरि यो आरआरको काम प्रशंसनीय छ। 3 सिफ्टलाई 1 सिफ्टमा लग्यो भनेर पदाधिकारीले भन्न त भन्यो, तर कर्मचारी चाहिँ चाहिएको कर्मचारी पनि अहिलेसम्म आएको छैन। यसको लागि कर्मचारी साथीहरू जसले यो अप्ठ्यारो परिस्थितिमा पनि अहिलेसम्म धानिरहनु भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। अहिले पनि हाम्रो लेखा शाखामा एकजना मात्रै रणकृष्ण सर हुनुहुन्छ। उहाँको पनि रिटायरमेन्ट यो अर्को महिनाको सुरुमै छ। अब सरले इन्डी गर्न पर्ने कुरा अर्को महिनाको सुरुमै रिटायरमेन्ट छ। त्यो भएको हुनाले अब लेखा र अन्य कर्मचारीहरूको समेत व्यवस्थापन कसरी गर्ने त्यो आजैदेखि लाग्नुपर्ने अवस्था छ। र अब यसैमा म थप के पनि भने सरलाई काम गर्न सजिलो होस् भनेर हाम्रो सहायक क्याम्पस चिफ सरहरू प्रमिला म्याम अनि राम सरले पटक पटक यो बिचमा जुन आफ्नो कार्यभार त सम्हाल्नुभयो आफ्नो उसम्म, त्यसपछि सिद्धिएपछि अब उहाँहरू छोड्न चाहनुभएको थियो, कतिपय अवस्थामा राजीनामा पनि दिनुभयो, तर उहाँहरूलाई रिक्वेस्ट गरेर यो युनिभर्सिटीको अव्यवस्थाले सिर्जना गरेको कुरा हो, त्यो अव्यवस्थालाई हामी क्याम्पसमा सिर्जना गर्नु हुँदैन, सर म्याडमले सहयोग गरिदिनुपर्छ भनेर आजको दिनसम्म पनि उहाँहरू रहनुभएको छ। र यो प्रोसेस जुन सहायक क्याम्पस चिफ नियुक्ति गर्ने प्रोसेस हो, यसलाई पनि अब यो पहिलाको जस्तो सिस्टमबाट नहुने भएको हुनाले यसलाई पनि तुरन्तै सरले सुरु गरेर क्याम्पस सुव्यवस्थित तरिकाले अगाडि बढाउनको लागि कदम चाल्दाखेरि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र अब यसमा अरू धेरै कुरा म गरिनँ, विगतमा भएका कुराहरू र गरेका कुराहरू के के छन् तिनीहरू सबै यहाँहरूमा विदितै छ।
रविन दास सरको कुरा आएन कि सर?
र रविन दास सर हामी अनएक्सपेक्टेड भदौ 16 गते हामी गुमाउनु पर्यो र उहाँको त सबैभन्दा हामी बरु सिद्धेपछि हाम्रो रहला नरहला उहाँको यसमा यो आरआर क्याम्पस जति बेलासम्म रहन्छ त्यति बेलासम्म उहाँ चिरस्मरणीय रहनुहुनेछ।
अरू सबै कुरा आयो, दुनियाँ रविन दासको काम गऱ्यो।
र उहाँले जुन सहायक क्याम्पस चिफ हुनुभयो, सहायक क्याम्पस चिफ भइसकेपछि एउटा उहाँको उसमा उहाँले कहिले पनि आफ्नो दायरालाई नाग्नु भएन। म कुन दायरा र मेरो ड्युटी के हो त्यसमा उहाँ अवेर हुनुहुन्थ्यो। र बिहानको ऊ थियो, म 10:30 बजेतिर आउँथेँ, त्यति बेला यहाँ आएर बिहानभरि के भयो त्यो रिपोर्टिङ गरेर मात्रै उहाँ घर जानुहुन्थ्यो। र विद्यार्थीका कुनै पनि समस्या उहाँ त्यहाँ बसुन् भने यहाँ मसँग क्लासका समस्या आए। अब यो त एउटा पाटो भयो, तर उहाँको सबैभन्दा चिरस्मरणीय पाटो भनेको उहाँ बिएचयुमा बनारस हिन्दू युनिभर्सिटीबाट उहाँले पढ्नुभएको, मास्टर गर्नुभएको। त्यहाँको उसमा कुनै पनि युनिभर्सिटी अथवा एजुकेसनल इन्स्टिच्युटको आफ्नै गीत हुनुपर्छ, आफ्नै गान हुनुपर्छ भन्ने त्यहाँबाट उहाँले सिक्नुभएको रहेछ। त्यसलाई हामीसित सेयर गर्नुभयो। त्यहाँ बिएचयुको आफ्नै ऊ छ, सर अब आरआरको क्याम्पसको पनि हामी के गरौँ, यसलाई पहल गरौँ भन्नुभयो। पहल गरौँ भनिसकेपछि हुन्छ भन्यौँ हामी। हुन्छ भनिसकेपछि उहाँले पुरै इनिसिएसन लिएर त्यसलाई बनाउने गर्नुभयो। बनाउँदाखेरि त्यो गीतको जुन हामी तयार गऱ्यौँ, त्यो तयार गर्नको लागि नेपाली विभागको मुख्य योगदान छ। उहाँहरूले शब्द चयन गर्नुभयो र त्यसपछि त्यसलाई सङ्गीत भर्नेदेखि लिएर त्यो बनाउने र त्यसको परिकल्पनाकार रविन दास सर भएको हुनाले उहाँ हामीले बिर्सन चाहेर पनि यो क्याम्पस रहँदासम्म र यहाँ विद्यार्थी रहँदासम्म सधैँ त्यो गीत बजिरहनेछ र उहाँको आवाज हामी सधैँ सुन्न पाइरहनेछौँ। र उहाँबाट हामी सिक्न पर्ने कुराहरू भनेको म अघि नै भने, उहाँले आफ्नो दायरा के हो, मेरो सहायक क्याम्पसको दायरा के हो भन्ने कुरा उहाँले कहिले पनि भुल्नु भएन। र विद्यार्थीलाई सन्तुष्ट बनाउनेदेखि लिएर सरहरूका प्रब्लमहरू, सानातिना आएका प्रब्लमहरू पनि यहाँ आएर अब यसलाई के गर्ने भनेर उहाँहरूले कन्सल्ट गरेर मात्रै गर्नुभयो। अब त्यसको लागि उहाँ अहिले त हुनुहुन्न, नभए पनि उहाँलाई म चिरकालसम्म सम्झिनेछु, अहिले पनि सम्झन चाहन्छु र उहाँको त्यो भूमिकालाई भन्दै अन्तिममा यो अहिले हाम्रो जुन परिवेशबाट पदम सर यस नयाँ जुन मेरिटोक्रेसी यो पदाधिकारीहरूको जुन चयनको प्रक्रिया छ, त्यो प्रक्रियाबाट उहाँ यहाँ आइसक्नु भएको छ। यहाँ आउँदाखेरि हामी पहिला समझदारीमा यसलाई बनाऊ उसलाई बनाऊ भनेर गरे हो, तर त्यो प्रक्रिया होइन। अहिले सर्टेन क्राइटेरियाबाट आफूले क्याम्पसमा मैले के गर्छु, यो कति टाइममा के गर्छु, कति टाइममा अथवा 4 वर्ष कार्यकालमा के गर्छु, त्यो मिसन, भिजन, गोल सबै पेस गरेर सन्तुष्ट बनाएर यहाँ आउनुभएको छ। त्यो भएको हुनाले त्यहाँ छनौट गर्ने पदाधिकारी, छनौट गर्ने जुन छनौट समिति हो, त्यसले त्यसलाई मूल्याङ्कन गरेर उहाँलाई उत्कृष्ट ठहराएर कार्यकारीले यहाँ ल्याइसकेको छ। र त्यही भिजन, मिसन र त्यही गोलका आधारमा सहायक क्याम्पससिपहरू त्यही मिसनलाई अब हामी अब यो त जसरी भिसीको वेबसाइटमा छ, डिनरको वेबसाइटमा आउँछ, त्यसै गरी उहाँको पनि आउनेछ। र त्यो आइसकेपछि त्यही मिसनलाई सफल बनाउनलाई, त्यही भिजनलाई सफल बनाउनलाई, त्यही गोललाई सफल बनाउनलाई सहायक क्याम्पससिपहरू फेरि त्यही प्रक्रियाबाट र जसरी क्याम्पससिपको नियुक्ति भिसीको भिजन, मिसन र उसलाई सफल बनाउनलाई भयो, त्यही उसमा फेरि क्याम्पसको हो, क्याम्पस चिफको जुन ऊ छ त्यसलाई बनाउनलाई आउने भएको हुनाले अब यो प्रक्रिया पनि हामी छिटो पनि गरौँ र सरलाई यसमा पनि जुन अर्थशास्त्री पनि हुनुहुन्छ, उहाँले योजना पेस गरेर आउनुभएको छ, त्यो योजना अनुसार काम गर्यो भने र आगामी दिनहरू स्वर्णिम रहनेछ आरआर क्याम्पसको लागि, विद्यार्थीको लागि, कर्मचारीको लागि, हामी शिक्षकको लागि भन्दै उहाँलाई फेरि पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु।
धन्यवाद आदरणीय प्राध्यापक डाक्टर जीवन्धर ज्ञवालीज्यू। मेरो तर्फबाट पनि सरलाई धेरै धेरै धन्यवाद। दुई कार्यकाल मैले सरसँग बसेर काम गर्ने अवसर पाएँ। एकदमै फ्यामिली इन्भाइरोमेन्टमा, सायद पहिलो कार्यकाल त्यो किसिमको इन्भाइरोमेन्ट नभएको भए सायद मैले सहयोग गर्दैन थिएँ। दोस्रो कार्यकालमा पनि सरसँग बसेर जुन इन्भाइरोमेन्टमा काम गर्ने, आफ्ना क्षमताहरूलाई सरसँगै बसेर काम गर्ने अवसर मिल्यो, त्यसको लागि सरलाई फेरि फेरि पनि यस्ता अवसरहरू यो टियुमै छौँ हामी, कुनै बेला जुर्ला अथवा नजुर्ला, जे होस् एकदम सरसँगको कार्यकालमा म चाहिँ एकदमै भाग्यमानी नै ठान्छु। सरको कार्यकाल सफल हो, सफलै हो, एकदमै सफल हो। त्यो हिसाबले सरलाई फेरि पनि धन्यवाद दिँदै पदम सरलाई फेरि बधाई तथा शुभकामना दिँदै